नमस्कार साथीहरू, आजको भिडियोमा कुरा गर्न गइरहेको छु कि नयाँ ईमिसमा शिक्षक तथा स्टाफहरूको विवरण कसरी चाहिँ इन्ट्री गर्ने त्यसको बारेमा भिडियो लिएर उपस्थित भइसकेको छु। अहिलेसम्म पनि च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरिदिनु होला, भिडियोलाई लाइक गरिदिनु होला र एक सेयरको अपेक्षा राखेको छु ताकि आगामी दिनमा यस्तै खाले भिडियो बनाउन मोटिभ मिलोस्। हस् त, अब लागौँ ल्यापटपको स्क्रिनतर्फ। क्रोम ब्राउजर छान्नुहोला। अब क्रोम ब्राउजरमा क्लिक गर्नुहोला। क्रोम ब्राउजरमा क्लिक गरिसकेपछि यहाँ टाइप गर्नुहोला इमिस, IMIS, मैले पहिलादेखि नै टाइप गरेर राखेको छु। अब यसमा लगइनमा क्लिक गरिदिनु होला। अब लगइनमा क्लिक गरिसकेपछि यस्तो इन्टरफेस खुलेर आउँछ। अब यसमा युजर नेम र पासवर्ड हाल्न भनिरहेछ। हामी युजर नेम र पासवर्ड राखेर लगइन गरिदिने। अब लगइन गरिसकेपछि यस्तो ड्यासबोर्ड खुलेर आउँछ। अब यसमा चाहिँ यहाँ धेरै अप्सनहरू दिएको हुन्छ। यसमा अब टिचर एन्ड स्टाफमा क्लिक गरिदिने। अब टिचर एन्ड स्टाफमा क्लिक गरिसकेपछि विद्यालयमा काम गर्ने स्टाफहरू तथा शिक्षकहरूको यहाँ विवरण देखाउँछ। अब यसमा मलाई चाहिँ नयाँ इन्ट्री गर्नु छ, यो बाहेक नयाँ इन्ट्री गर्नु छ। मैले के गर्नुपर्छ, यसमा एड न्यूमा क्लिक गरिदिने। अब एड न्यूमा क्लिक गरिसकेपछि यस्तो इन्टरफेस खुलेर आउँछ। अब यसमा चाहिँ हामीले के गर्नुपर्छ त, यसमा फर्स्ट नेम चाहिँ टाइप गर्नुपर्छ। फर्स्ट नेम मानौँ राम लेखे, मिडल नेममा कुमार लेखे, अनि लास्ट नेममा यादव, लेखे। अब जेन्डर छ, अब जेन्डरमा मेल फिमेल के छ हैन, त्योमा टिक लगाइदिने। अब टिक लगाइसकेपछि डेट अफ बर्थ स्टाफको टिचरको डेट अफ बर्थ मागिरहेछ। म यहाँ डेट अफ बर्थ टाइप गर्न गइरहेको छु 2036 साल 5 महिना यहाँ 28 गते, जहाँ एउटा डेमोको लागि जे राखिदिँदा हुन्छ। अब यसमा चाहिँ प्रोभिन्स, त्यस टिचर स्टाफको घर कहाँ हो, कुन प्रदेशमा हो, त्यो प्रदेश हामीले छान्ने। यहाँ मधेस प्रदेश मैले छाने। अब डिस्ट्रिक्ट, मधेस प्रदेशको कुन जिल्लामा त्यसको घर हो त्यो चाहिँ हामीले छान्ने। मैले यहाँ सिराहा छानेर देखाइरहेको छु। अब सिराहा छानिसकेपछि अब स्थानीय तह चाहिँ कहाँ हो त्यो छान्नुपर्छ। मैले यहाँ गोल बजार सिलेक्ट गरेँ। अब गोल बजार सिलेक्ट गरिसकेपछि वार्ड नम्बर, यहाँ वार्ड नम्बर छान्न भनिरहेछ। अब एड्रेस चाहिँ गोल बजार टाइप गरेँ। अब गोल बजार एड्रेस चाहिँ गोल बजार टाइप गरेँ। अब कास्टमा चाहिँ यादव चाहिँ अदर गरिदिने, यादवलाई अदरमा सेलेक्ट गरिदिने। अब यहाँ अर्को नेक्स्टमा कन्ट्याक्ट नम्बर भनिरहेछ, कन्ट्याक्ट नम्बर आफ्नो टिचर स्टाफको चाहिँ हालिदिने। अब यसमा इमेल आइडी चाहिँ मागेर हाल्नुहोला। यहाँ फादर नेम दिएको छ नेक्स्टमा। अब फादर नेममा हैन, अब स्टाफ अथवा टिचरको कुनको चाहिँ एड गर्न गइरहेको छु त्यसको बुवाको नाम सोधेर लेखेँ। मैले यहाँ मोहन यादव टाइप गरिदिएँ एउटा हेराउनको लागि। अनि मदरको नाममा उर्मिला यादव टाइप गरेर देखाइदिन्छु। अब यसमा सपोज नेममा वाइफको नाम लेखिदिने। अब यहाँ will person name अनि मदर टङमा चाहिँ मैथिली छ त मैथिली जे छ त्यो मदर टङमा सेलेक्ट गरिदिने। अब नेक्स्टमा डिसेबिलिटी टाइप छैन भने एनएमा क्लिक गरिदिने, सेलेक्ट गरिदिनुपर्छ एनएमा। अब माथि सिटिजन चाहिँ सिफ्ट नम्बर यहाँ दिएको छ, नागरिकता नम्बर, यहाँ नागरिकता नम्बर चाहिँ राखिदिनु होला। टिचिङ लाइसेन्स नम्बर यहाँ टाइप गरिदिनु होला, टिचिङ लाइसेन्स नम्बर। अर्को छ प्यान नम्बर, टिचिङ प्यान नम्बर छ, यो प्यान नम्बर यहाँ टाइप गरिदिनु होला, कति प्यान नम्बर हो हैन स्टाफको, त्यो प्यान नम्बर यहाँ टाइप गरिदिनुपर्छ। एउटा छ सिआइटी नम्बर, नागरिक लगानी कोषको सिआइटी नम्बर चाहिँ छ। एउटा छ कर्मचारी सञ्चय कोष, त्यो पनि यहाँ टाइप गर्नुपर्छ, कर्मचारी सञ्चय कोष नम्बर। अर्को नेक्स्टमा छ इन्सुरेन्स नम्बर, इन्सुरेन्स नम्बर छ हैन, रेकर्ड नम्बर छ, bank account number, bank account number यहाँ टाइप गरिदिनुपर्छ।
त्यो कर्मचारी अथवा टिचरको ब्याङ्क एकाउन्ट कुन हो। ब्याङ्क नेम भनिरहेछ, ब्याङ्क नेम यहाँ टाइप गरिदिनु होला। अनि यहाँ अब दिएको छ टिचर्स टाइपमा अब कुन हो त्यो अनुसारको हामीले यहाँ गरिदिने। मैले यहाँ टिचरमा सिलेक्ट गरेँ। टिचरमा सिलेक्ट गरिसकेपछि क्वालिफिकेसन मास्टर्स गरिदिने, जे छ त्यो गर्ने। अनि टाइपमा टाइप 1 गरिदिने। अर्को चाहिँ यहाँ दिएको छ कुन टाइपको टिचर हो त्यो, यहाँ पर्मानेन्टमा हामीले क्लिक गरिदिने अथवा जे छ राहत छ भने राहतमा। अब कुन क्लासको छ, फर्स्ट सेकेन्ड थर्ड कुनको छ त्यो अनुसारको सिलेक्ट गर्ने। अनि अर्को छ कुन लेभलको छ, यहाँ जुन लेभलको छ त्यो अनुसारको सिलेक्ट गरिदिने। अनि मेजर सब्जेक्ट, त्यो टिचरको मेजर सब्जेक्ट कुन हो त्यो अनुसारको यहाँ टाइप चाहिँ सेलेक्ट गरिदिने। अब टिचिङ ल्याङ्ग्वेज कुन हो, इङ्ग्लिस नेपाली के हुन्छ त्यो चाहिँ टाइप गरिदिनु होला। ट्रेनिङ चाहिँ त्यो ब्याचलर कति इयरको गरेको छ, यहाँ 4 इयर टाइप गरिदिने। अब जोइन्ट टाइप के भन्छ हैन, कन्ट्र्याक्ट के छ त्यो अनुसारको गरिदिने। कति सालमा, 2080 साल मैले सेलेक्ट गरेँ। अब यसमा चाहिँ फोटो, टिचर स्टाफको फोटो चाहिँ यहाँ चुज गर्नुहोला र सक्सेस सेभ गरिदिनु होला। हस् त, धन्यवाद। यस्तै गरेर तपाईहरू पनि आफ्नो स्कुलमा टिचर स्टाफहरूको विवरण चाहिँ एड गर्न सकिन्छ। हस् त, धन्यवाद। भिडियो कस्तो लाग्यो छोटो मिठो कमेन्ट मार्फत प्रतिक्रिया दिनुहोला ताकि आगामी दिनमा भिडियो बनाउन मोटिभ मिलोस्। हस् त, धन्यवाद।